त्रिशुलीमा बेपत्ताको खोजीका लागि 12 भारतीय टोली घटनास्थलमा। गत शुक्रबार चितवनको सिमलटारबाट पहिरोसँगै त्रिशुलीमा बेपत्ता दुई बस र यात्रुको खोजीका लागि विशेष उपकरणसहित 12 जनाको भारतीय टोली रूपन्देहीको बेलहिया नाका हुँदै घटनास्थलमा आइपुगेको छ। चारवटा गाडीसहित राष्ट्रिय विपद प्रतिकार्य फोर्स भारतका विज्ञ सहितको टोली नेपाल आएको हो। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको समन्वयमा आएको उक्त टोली राति सशस्त्र प्रहरी बल 27 नम्बर गण हेडक्वार्टरको स्वागतमा भैरहवा बास बसेर शनिबार दिउँसो चितवन आइपुगेको र उनीहरू बस पहिरोमा परेर बेपत्ता भएको स्थल सिमलताल पुगेका छन्। खोजीका लागि नेपालले भारतको सहयोग मागेको थियो र गृह मन्त्रालयको विपद महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषालले उक्त टोलीले आजैबाट खोजी कार्य सुरु गर्ने जानकारी दिनुभएको छ। टोलीले उद्धारका लागि चाहिने डोरी, पानीभित्र प्रयोग हुने सञ्चार यन्त्र, compressor machine, set light, jacket, tent, पानीभित्रको divider, raincoat लगायतका आवश्यक सामग्रीहरू र उपकरणहरू लिएर आएको छ। सिमलताल दुर्घटनाको आज 9औं दिन हो र अहिलेसम्म विभिन्न ठाउँबाट 23वटा शव भेटिएको छ। दुई बसमा गरी 65 जना सवार रहेको 3 जना सकुशल फेला परेको थिए र अझै 39 जना यात्रु र बसको अवस्था अज्ञात नै रहेको छ।
प्राविधिक टोली आउनुभएको छ। उहाँहरूले आफ्नो उपकरणहरू विभिन्न यो ठाउँमा प्रयोग गरिएको जुन सोनार क्यामेराहरू छन् तिनीहरूभन्दा अलिकति एडभान्स किसिमको सोनार क्यामेरा जसले चाहिँ अब्जेक्ट। सर नमस्कार, आज नआउने भएछ। ल अहिलेदेखि हामी टोलीहरू फर्किँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। एपीएफको टोली दुर्घटना भए लगतै दुर्घटना स्थलमा यसरी खटिएर खोजी अभियानमा सक्रिय रूपमा लागिरहेको छ। र म भन्दै थिएँ जुन भारतको सहयोगमा आएका 12 जना टोलीले विभिन्न उपकरणहरू ल्याएका छन् जुन चाहिँ खोजी कार्यमा चाहिँ प्रयोग गरिनेछ। तीमध्ये जुन हामीले यहाँ प्रयोग गरिरहेका भनेका थियौँ जुन अब्जेक्ट डिटेक्ट गर्ने र अब्जेक्टको आकार पनि बताउने भन्ने किसिमको जसलाई हामीले एडभान्स टेक्नोलोजी भनेका थियौँ र यहाँ अहिलेसम्म प्रयोग गरेको उच्च स्तरको प्रविधि क्यामेराको रूपमा पनि त्यो सोनार क्यामेरा मानिएको थियो। त्योभन्दा पनि एडभान्स टेक्नोलोजी जसले चाहिँ अब्जेक्ट देखिसकेपछि त्यहाँ मेटल कुनै चिज देखिसकेपछि त्यसले चाहिँ साइरन मार्फत जानकारी गराउने भएको कारणले गर्दाखेरि पनि भिजुअल नदेखे पनि उसले चाहिँ अब्जेक्ट भेटेपछि सेन्सरले अब्जेक्ट भेटेपछि साइरन मार्फत जानकारी गराउने किसिमको सोनार क्यामेरा उहाँहरूले लिएर आउनु भएको भन्ने कुरा हामीले जानकारी पाएका थियौँ। र त्यो कसरी काम गर्छ भन्ने विषयमा त हामी तपाईँहरूलाई भोलि जुन खोजी कार्य गरिरहेको दृश्य देखाएर तपाईँहरूलाई हामी पक्कै प्रत्यक्ष रूपमा देखाउने कोसिस हामी गर्ने नै छौँ। र अहिले दृश्यमा देखिराख्नु भएको छ अहिले खोजी कार्य स्थगन गरिएको छ र अहिले सशस्त्र प्रहरीको जुन यो सोनार क्यामेरा राखिएको रातो बोर्ड र गोताखोर टोलीले प्रयोग गरेको यो पहेँलो बोर्ड अहिले खोजी कार्य स्थगन भएपछि माथि ल्याउनको लागि तयारी गरिएको दृश्य हामी देखाइरहेका छौँ। अघि केही बेर अगाडि हामी लाइभमा जोडिँदाखेरि केही साथीहरूले यो पहिरो खसेको ठाउँको भिजुअल पनि हेर्न खोज्नु भइरहेको थियो। यो ठाउँ अहिले सफा गरिसकेको छ। अहिले हामी सुरुको दिनमा यो ठाउँमा आउँदा जुन पानी झरिरहेको छ त्यहाँसम्म चाहिँ लेदोले गेगरले भरिएको थियो भने अहिले फोन आयो। हेलो, आजलाई स्थगन, भोलि बिहान मात्रै।
बिहानै भनेको छ। अब एपिएफ टिमसँग चाहिँ जे हो भने कम्युनिकेसन राम्रै हुन्छ, उहाँहरू निस्किसकेपछि हामीसँगै निस्किन्छौँ। ए हुन्छ हुन्छ, म तपाईँलाई हालिदिन्छु लिएर। ओके ओके ओके, हुन्छ हुन्छ हुन्छ। दृश्यमा हामी देखाइरहेका छौँ यतिखेर बोट माथि ल्याउँदै गरेका छन् हाम्रा एपिएफका टोलीहरू। अहिले हामी दुर्घटना स्थलमा छौँ। यहाँको ताजा दृश्य जुन आज एनडिआरएफ टिमले चाहिँ यो दुर्घटना स्थलमा खोजी कार्य गरिने भनिएको थियो। उहाँहरू झन्डै 3 बजे लगभग उहाँहरू यो ठाउँमा आइपुग्नु भएको थियो। बोट हामी देखिरहेका छौँ। यही बोटको प्रयोग गरेर यसमा सोनार क्यामेरा राखेर चाहिँ खोजी कार्य गरिरहेको थियो। क्यामेरा भने देखेर झिकिसकेको छ, क्यामेरा राखेको छैन। दुर्घटना स्थल यस्तो रहेको छ। त्रिशुली नदीको बहाव निकै कम छ आज। हामी देख्न सक्छौँ खोला किनारमा यसरी बालुवाहरू जुन दुर्घटना भएको दिन हामीले देख्न पाएका थिएनौँ, अहिले यसरी बालुवाहरू देख्न थालिएको छ। यसर्थ पनि भोलि यदि पानीको बहाव कम भएको खण्डमा जुन अहिले भइरहेको छ योभन्दा कम भएको खण्डमा खोजी कार्यले पक्कै केही न केही सफलता मिल्न सक्ने एउटा आशा गरिएको छ। र यतिखेर बोट ल्याउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। आजलाई खोजी कार्य स्थगित गरिएको छ र हालसम्म 25 जनाको शव भेटिएको जानकारी पाएका छौँ। र एउटा बोट ल्याउँदैछ भने अर्को बोट यसरी ल्याउने तयारी गरिरहेको छ। र जुन दिन दुर्घटना भएको थियो, जुन यो रुख छ, यहाँसम्म चाहिँ पानीको सतह यहाँसम्म आइपुगेको थियो र अहिले पानी निकै कम भएको छ, घटेको छ, जसले गर्दाखेरि खोजी कार्यमा केही सहज भने हुन सक्छ। र डुङ्गा ल्याउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। एपिएफको टोली यसरी आज खोजी कार्य स्थगन भइसकेपछि बोर्डलाई यसरी ल्याइरहेको दृश्य हामी देखाइरहेका छौँ। हेलो हेलो, तपाईँ यतै हुनुहुन्छ?
भर्खर आएको तर आज इन्डियाबाट त खतरा खतरा टोली आउँछ भनेको सुनेर
आएको थियो, आज उहाँहरू थाक्नु भयो अरे, अब भोलि बिहानै आउने कुरा छ।
तपाईँको भिडियो त अन्त भाइरल छ हौ सर।
हो र? भिडियो भन्दा नि यो यतातिरको अब ताजा दृश्यहरू हामी लाइभमै गरिरहेका छौँ, जे हो त्यही देखाइरहेका छौँ।
भोलि पनि लाइभ गर्नुहुन्छ है?
गर्नु पऱ्यो नि, सबैले हेर्न खोजिरहेका छन् होइन त, ताजा अपडेट गराउनु पऱ्यो। अब नजिकै पनि छौँ, त्यसर्थमा पनि हामी अलि छिटो पनि छौँ, अरू साथीहरू टाढाबाट आउनुपर्छ।
दर्शकवृन्द, जुन सोनार क्यामेरा राखिएर चाहिँ सर्च गर्ने जुन बोट छ त्यो पनि अहिले ल्याउने तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। निकै दुःख छ यो पेसामा साँच्चीकै राष्ट्र सेवकहरूले गरेको योगदान हामीले सम्मान गर्नै पर्छ। उहाँहरू अहोरात्र खटेर यस्तो भेलमा पनि उहाँहरू ज्यानको बाजी राखेर खोजी कार्यमा हिँड्नु मात्रै नभइकन जुन उपकरणहरू खोजी कार्यस्थलसम्म लानको लागि पनि ल्याउन र लान उत्तिकै दुःख छ। हामी दृश्यमा देखाइरहेका छौँ। निकै गरुङ्गो मोटर बोकेर अहिले ल्याउँदै गरेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूको कमेन्ट मैले हेर्न पाइरहेको छैन, बस त छैन होला के पानीले बगाएर ल्याएको। यो ल्यान्डस्केप गरिसकेपछि तल लेखिएका कमेन्टहरू राम्रोसँग हेर्न नमिल्ने रहेछ। ल्यान्डस्केप आएको छ या छैन तपाईँहरूले कृपया मलाई एउटा साथी कसैले लाइक मात्रै गरिदिनुहोस् त, यो मैले हेर्न जानिरहेको छैन। Thanks for updating latest news भनेर लेख्नुभएको अक्षर चाहिँ देखेँ, तर कसले लेखेको त्यो पनि हेर्न पाइनँ। यो ल्यान्डस्केप आएको छ कि छैन कृपया प्लिज मलाई बताइदिनुहोस् न। यो ल्यान्डस्केपमा हामी पहिलोपटक यसरी गर्दैछौँ। फेसबुकले चाहिँ पोर्ट्रेट तरिकाले मात्रै चाहिँ लाइभको सुविधा दिएको थियो। हामीले third party application use गरेर चाहिँ हामीले त्यो कमेन्ट आएको छ, thank you आएको छ भनेर एकजना साथी लेख्नु भएको छ। हामी ल्यान्डस्केपमा नै यदि गर्न पायो भने चाहिँ अलिकति राम्रोसँग देखाउन सकिन्थ्यो र यो भिजुअलहरू धेरै साथीहरूलाई टेलिभिजनमा पनि युज गर्न सकिन्थ्यो। पोर्ट्रेट गर्दाखेरि चाहिँ मोबाइलमा चाहिँ ठिक छ, तर टेलिभिजनहरूमा कम्प्युटरमा हेर्दाखेरि चाहिँ पोर्ट्रेटभन्दा ल्यान्डस्केप नै राम्रो देखिने भएको कारणले हामीले ल्यान्डस्केपबाट चाहिँ लाइभमा जोडिरहेका छौँ। र इन्जिन जुन मोटर बोर्डमा राखिएको इन्जिन जसमा चाहिँ सोनार क्यामेरा डिटेक्ट 300 मिटरसम्मको अब्जेक्ट डिटेक्ट गरेर त्यसको भिजुअलाइज गर्ने देखाउने भनिएको थियो, तर त्यो आज 9 दिन बित्दासम्म अहिलेसम्म बसको पत्ता लगाउन सकेको छैन। र भोलि जुन प्रयोग हुनेछ त्यसले चाहिँ खोलाभित्र जुन दुर्घटना स्थलदेखि नै स्क्यान गर्दै गर्दै अगाडि बढ्नेछ र त्यो जुन मेसिन ल्याएको छ, जुन एडभान्स टेक्नोलोजीको सोनार क्यामेरा भनिएको छ, त्यो क्यामेराले चाहिँ धमिलो पानीमा पनि अब्जेक्ट डिटेक्ट गर्ने र त्यो डिटेक्ट गरेको जानकारी चाहिँ साइरन मार्फत जुन माथि बोर्डमा बसेर मोनिटरिङ गरिरहेका हुन्छन्, जस्तै उहाँहरूले चाहिँ अहिले प्रयोग गरिएको मोनिटरमा चाहिँ भिजुअलदेखि हेरेर जुन रुमालले छोपेको हामीले देखिरहेका थियौँ, रुमालले छोपेर त्यहाँनिर चाहिँ वेब मार्फत देखिएको शङ्का लागेको ठाउँ चाहिँ स्क्यान गरेर चाहिँ उहाँहरूले खोजी गरिराख्नु भएको थियो भने जुन भारतबाट जुन आउनुभएको छ एनडिआरएफ टोली, उहाँहरूले ल्याउनु भएको म्यान पावर पुगेन जस्तो छ। निकै दुःख छ दर्शकबिन, हामी देख्न सक्छौँ निकै गरुङ्गो छ यो मोटर। र यसरी संस्थाका साथीहरू, राष्ट्र सेवक साथीहरू यसरी मेसिन ल्याइरहेको दृश्य हामी देखाइरहेका छौँ। यो मोटर हो जुन चाहिँ सोनार क्यामेरा राखिएको डुङ्गामा चाहिँ राखेर खोजी कार्य गरिएको थियो। र यतिखेर एपीएफका साथीहरू आज पनि दुर्घटना स्थल र देवघाटसम्म उहाँहरू खोजेर आज खोजी कार्यलाई स्थगन गरी उहाँहरू अहिले कुरिन्टार फर्कँदै हुनुहुन्छ, जुन दृश्य हामी देखाइरहेका छौँ। र भोलिको दिन बिहानै उहाँहरू भारतबाट आएका विशेष प्राविधिक टोली सहित उहाँहरू यो ठाउँमा खोजीको लागि आउनुहुनेछ। र जुन भारतबाट आएका टोलीहरू छन्, एनडिआरएफ उहाँहरूले ल्याउनु भएको उपकरणहरू निकै एडभान्स किसिमको छ भनेर बुझिएको छ। हामीले केही बेर अगाडि कुराकानी गरेका थियौँ एपीएफका साथीहरूसँग र अर्को बोट पनि आइसकेको छ। हाम्रो यो जुन टोलीको प्रमुख इन्सपेक्टर साहब हुनुहुन्छ धनबहादुर अधिकारी सर, उहाँ थकित मुद्रामा हामी देखिरहेका छौँ। उहाँ अहोरात्र खटिनु भएको छ। उहाँसँग हामी समन्वय गर्दै गर्दै खोजी कार्यमा चाहिँ अगाडि बढेका थियौँ र हालसम्म पनि कुनै उपलब्धि, मतलब जुन खोजी कार्य जसरी खटिएका छन् साथीहरूले केही भेट्छ कि भन्ने त्यो तरिकाले खोज्दा अहिलेसम्म बस भेटिएको छैन। यो 9 दिनसम्म पनि केही नभेटिसकेपछि नेपाल सरकारले भारत सरकारलाई चाहिँ प्राविधिक टोलीको आवश्यकता र सहयोगको लागि अपिल गरिसकेपछि उहाँबाट अहिले टोलीहरू आउनुभएको छ। 3 बजे लगभग उहाँहरू यहाँ आइपुग्नु भएको थियो र एपीएफको टिम सामान लिनको लागि यतिखेर आउनुभएको छ। फर्कने क्रमको। हेलो साथी, हस् दर्शकवृन्द, हामी अहिलेको ताजा दृश्य तपाईँहरूलाई देखायौँ र भोलि फेरि हामी तपाईँहरूलाई ताजा दृश्य देखाउने पक्कै छौँ र यहाँ जुन तरिकाले भोलि खोजी कार्य हुनेछ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी एपीएफको टोलीसँगै खोजी कार्यमा जुटिनेछौँ र आजलाई भने खोजी कार्य रोकिएको छ र आजसम्मको जुन दुर्घटना भएपछि जुन बेपत्ता भएकाहरू मध्येको 25 जनाको शव भेटिएको छ। अझै 40 जनाको शव बेपत्ता, 40 जना बेपत्ता छन्। बाँच्ने झिनो आशा छ, जीवितै पाइने आशा अलिक कमै भएको कारणले हामी त्यसो भनिरहेका छौँ र आज 9 दिन बितिसकेको छ र हामी भोलि जुन तरिकाले खोजी हुनेछ भारतबाट आएका विशेष प्राविधिक टोलीहरूसँगै हामी पनि खोजी कार्यमा जोडिनेछौँ र तपाईँहरूलाई खोजी कार्य भइरहेको दृश्य तपाईँहरूलाई पक्कै हामी देखाउनेछौँ भन्दै म भने अहिले प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छु र भोलि हामी जोडिनेछौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, हामीलाई यसरी नै साथ दिइरहनुहोला। हामी पल पलको अपडेट तपाईँहरूलाई गराउनेछौँ। यतिखेर घटनास्थलको ताजा दृश्य देखाइरहेका छौँ। 12 सदस्यीय भारतीय सेनाका एनडीआरएफ टिम चाहिँ यो दुर्घटना स्थलमा चाहिँ खोजी कार्यको लागि उहाँहरू आउनुभएको छ। पानीको सतह निकै कम भएको छ र पानी पर्न थालेको छ। भर्खरै चाहिँ पानी पर्न थाल्यो। पानी पर्यो त, घाम लागिरहेको छ, पानी पर्न थालेको छ। अब यसले फेरि केही समस्या खोजी कार्यमा चाहिँ पक्कै हुन सक्छ र हामी पल पल अपडेटको लागि यो ठाउँमा आइरहेका छौँ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। आज आशा गरौँ युधा प्रसादले लेख्नु भएको छ, आज केही न केही खबर पाइन्छ। पक्कै पनि भारतीय एनडीआरएफको टिमहरू यतिखेर दुर्घटना स्थलमा खोजी कार्यको लागि आइपुग्नु भएको छ र केही बेर पानी परेर अहिले फेरि पानी रोकिएको छ, घाम लागिरहेको छ र हाम्रो एपिएफको टोली डिएमटिएस एपिएफका टोलीहरू र उहाँहरू निरन्तर खोजी कार्यमा चाहिँ जुटिनु भएको छ। आज दुर्घटना स्थलबाट चाहिँ खोजी कार्य हुनेछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ र यतिखेर एपिएफको टोलीले दुर्घटना स्थलमा खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र अहिले जुन हजुर फोटो खिच्ने ल हो, मजाक गर्ने कुरो होइन नि यार।
होइन, मजाक
केही छ? कहाँ हो भाइको घर?
दाङ।
दाङ हो। अनि कहाँबाट आएको?
हामी काठमाडौँ जाने।
अहिले काठमाडौँ जाँदै गाडीमा आएको। अनि गाडीको स्टाफ हो? कति भयो बाटो भएर हिँड्न थालेको?
2 वर्षपछि
अनि यो 2 वर्षमा यो बाटो हिँड्दाखेरि यस्तो दुर्घटनाहरू कतिको देखियो?
भर्खर देखेर
यस्तो किसिमको दुर्घटनाहरू अरू देखेको थियो कि थिएन?
देखेको थियो त देखाएको
देखाएको थियो। ल एउटा सहयोग गरिदिनु भाइ, भाइले झोलामा छाता छ निकाल्दै उनीहरू माथिबाट है अलग निकाल। दर्शकबिन हामी ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर गोताखोरको टोली निकाल्दै निकाल्दै यतिखेर पानी परेको छ दुर्घटनास्थल सिमलतालमा र घाम पनि उत्तिकै मात्रामा चर्को लागिरहेको छ र हामी छातालाई धन्यवाद। चेन लगाइदियो भाइ, ल thank you thank you. र दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो सिमलताल दुर्घटना स्थल हो र यहाँनिर आज पनि भइरहेको छ र आज सम्म आइपुग्दा कुनै उपलब्धि नभएपछि नेपाल सरकारले भारत सरकारसँग चाहिँ यो खोजी कार्यको लागि विशेष टिमको चाहिँ सहयोग मागेपछि उहाँहरू यतिखेर सिमलताल क्षेत्रमा आउनुभएको छ र उहाँहरू केही बेर यो क्षेत्र अवलोकन गरिसकेपछि अहिले उहाँहरू तयारी गर्न खाना खानको लागि चाहिँ मोगलिङतर्फ जानुभएको छ। उहाँहरू 12 सदस्यीय टिम हुनुहुन्छ र हामी दृश्यमा देखाइरहेका छौँ दुर्घटना स्थल वरिपरि सर्वसाधारणहरू हामी देखाइरहेका छौँ र केही बेरमा चाहिँ खोजी कार्य सुरु हुनेछ। पानीको सतह निकै कम भएको छ, जसले गर्दा खोजी कार्यमा पक्कै सहयोग हुनेछ र पानी परेको कारणले गर्दाखेरि केही समस्या हुने पनि हामी अनुमान लगाउन सक्छौँ र कस्तो किसिमको प्रविधि प्रयोग गरेर चाहिँ खोजी कार्य गरिनेछ त्यो विषयमा हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउँछौँ। र अन्जित उपाध्यायले लेख्नुभएको छ, भारतीय टोली आइपुग्यो। हजुर, भर्खरै केही बेर अगाडि 10 मिनट अगाडि भारतीय टोली आउनुभएको हो, तर उहाँहरू अहिले तयारी गर्न चाहिँ जानुभएको छ र केही बेरपछि उहाँहरू यो घटनास्थलबाट चाहिँ खोजी कार्य गर्दै अगाडि बढ्नुहुनेछ। हामी निरन्तर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एनडिआरएफ टिम अहिले तयारी गर्न चाहिँ मुगलिङतर्फ जानुभएको छ, उहाँहरूलाई खाना खुवाउन र तयारी गर्नको लागि उहाँहरू आफ्नै सवारी साधन लिएर चाहिँ आउनुभएको छ। हामीले केही भिडियो रेकर्ड गरेका थियौँ, तपाईँहरूलाई त्यहाँ हामी पक्कै देखाउनेछौँ। हामीले ट्रक ल्याएको मात्रै देखाएका थियौँ, तर ट्रकमा पक्कै पनि उहाँहरूले आफूले प्रयोग गर्ने इक्विपमेन्टहरू पक्कै ल्याएको हुनुपर्छ, हामीले त्यो चाहिँ देखेनौँ, तर ट्रक लिएर आउनुभएको छ उहाँले। दुईवटा ट्रक, दुईवटा होइन ट्रक, दुईवटा ट्रक, त्यसपछि उहाँहरूको टिम आउनुभएको छ। उहाँहरू आज मात्रै आउनुभएको हो। आज केही पत्ता लगाउने सबैले चाहिँ आश गरेर बसिरहेका छन्। एपिएफको टोली हामी दुर्घटनास्थलमा बोर्डमा बसिरहेका देखिरहेका छौँ र एनडिआरएफ टिम लिएर आएको छ। पक्कै पनि ट्रक लिएर आयो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ पक्कै लिएर आएको छ। चर्को घाम। हामी एपिएफ टोलीसँग चाहिँ केही गफ गर्न चाहँदैछौँ, कुराकानी आजसम्मको उपलब्धि के के भयो भन्ने कुरा गर्न। छाता ल्याएको काम लाग्यो।
काम लाग्यो।
कस्तो पानी,
तपाईँ त होइन, घाम छाता त एउटा बोकेर हिँड्नुपर्छ, घाम पनि चाहियो।
मान्छे कति चेन्ज भइसक्यो होइन, झन् यसै त कालो मान्छे।
कालो त बेसै कालो भएको
उनीहरूले इक्विपमेन्ट लिएर आएको छ गाडीमा, 12 सदस्य टोलीहरू हुनुहुन्छ होइन।
लिएर आएको
अनि हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ के त्यस्तो कुनै थप उपकरणहरू केही ल्याएको छ चेक गर्नलाई? त्यो जुन हाम्रो क्यामेरा बाहेक त्यो एडभान्स किसिमको सोनार क्यामेरा त्योभन्दा ल्याएको छैन। म्याग्नेट त हालेको छैन नि अहिलेसम्म है। बढी त त्यति नै होला है, 24 जना। आज भेटियो?
आज
भेटिएको छैन। 26 पुगिसक्यो?
छैन, त्यही 24 हो।
24। अन्तिममा हिजो 24कै डाटा थियो। अहिले मुगलिङै जानुभयो उहाँहरू?
उता कुरिन्टार
प्रिन्टर नै पुग्नुभयो।
खाना खाएर हामी आउँछौँ।
अनि चाहिँ 1 घन्टा बढी लाग्छ,
एक घन्टा बढी लाग्छ, 2 घन्टै लाग्ला।
2 घन्टा। 5 बजेबाट गर्ने कुरा सुनेको थिएँ मैले,
5 बजे त
लगभग अब 4-3 बज्यो, 2 घन्टा
अब 5 बज्छ हो। आज यतै 5 बजीसम्म 6 बजीसम्म 1 घन्टा गर्ला नि। यो टोली पस्दैन भित्र।
बस्दैन।
यहाँ तपाईँ यहाँ नेपाली वीरहरू भनेर त्यत्रो त्यत्रो छालमा त पसे अस्ति इन्डियनहरू त डराउँछ नि त नि।
अनि यिनीहरूको इक्विपमेन्टले चाहिँ के पत्ता लाग्ला कि भने मान्छे म्यान पावर त हामी नेपालीले के कम गरेका छौँ त नि होइन।
मेन पावर त गुड। अस्ति त्यत्रो गोताखोर पसेकै हो नि, त्यत्रो उसमा अहिले त पानी धेरै
नेपाली सेना आफ्नै तरिकाले तपाईँहरू गएपछि नि छिरिराखेको त सक्दो प्रयास गरेको छ क्या सबैले होइन।
होइन। गोताखोर त एपिएफै हो नि त,
उतापट्टि पनि थियो, सेनाको पनि गरेको थियो म आउँदाखेरि ट्रेन, उहाँहरूसँग चाहिँ प्रविधि पनि भयो।
सेना पनि होला, तर एकदम ट्रेन भनेको त एपिएफै हो नि त। गोताखोर भन्ने बित्तिकै त एपिएफै सम्झिन्छ क्या, अब अरूको त छैन नि।
कस्तो पानी पऱ्यो भने एउटा त्यो ठुलो छाता मगाउनु पर्छ क्या यहाँ राख्नलाई
मैले राखेको अहिले अस्ति त ब्यागमा हालेर राखेको छु, ब्यागमा
हो, नभए मसँग छ घरमा।
होइन, यहाँनिर राख्नलाई भनेको
यहाँनिर क्या
पुरो चौतारी बनाइदियो कि
अनि यस्तो हुन्छ नि त एकछिन रेस्ट गर्नुलाई
त्यो पनि हो। हिँड्नु चिया खानु जाउँ, जाउँ लिन साथ चिया खानु।
हुन्छ म्याम।
तपाईँ बेसै गर्नुभएको
एकदम कालो भयो नि, चिन्दैन मान्छेले।
हो, बेसै गर्नु।
एउटा यताबाट एउटा फोटो खिचेर आउँछ है म्याम। हेलो हेलो सर, नमस्कार नमस्कार। पानी रोकिया हो, परिरहेछ। दर्शकबिन, हामी झुलुङ्गे पुलबाट पनि तपाईँहरूलाई दृश्य देखाउन गइरहेका छौँ र यो पानीको सतह तपाईँहरूले पनि आफैले देख्न सक्नुहुन्छ। जुन एउटा लट्ठा झुनिरहेको छ, त्यो पुरानो पुल थियो, त्यो जुन आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ जुन बाढी आएको थियो, त्यो बाढीले चाहिँ यो पुललाई चाहिँ भत्काउन पुगेको थियो र त्यो अवशेष अझै पनि त्यत्तिकै छ। र यो पटकको बाढीले त्यो लट्ठालाई छोएको थियो भने त्योभन्दा निकै तल अहिले पानीको सतह हामी देखिरहेका छौँ र दुर्घटनास्थल यो रहेको छ। र उहाँहरू अघि केही बेर अगाडि हामीले इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारी म्यामसँग कुराकानी गरेका थियौँ। उहाँहरू अहिले कुरिन्टार जानुभएको र 2 घन्टापछि मात्रै यहाँनिर चाहिँ खोजी अभियानमा आउने भनेर उहाँले जानकारी गराउनु भएको छ। र हामी त्यतिन्जेलको लागि चाहिँ हामी छुटिन चाहन्छौँ र उहाँहरू आए लगत्तै हामी तपाईँहरूलाई चाहिँ फेरि प्रत्यक्ष जानकारी दिनको लागि चाहिँ लाइभमा जोडिनेछौँ। र यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। तपाईँहरूको जिज्ञासा केही छ भने कृपया तपाईँहरूले हामीलाई कमेन्ट बक्समा लेखेर अथवा म्यासेज पठाएर पनि गर्न सक्नुहुन्छ। र अहिले दृश्य तपाईँ हेरिराख्नु भएको छ सिमलताल क्षेत्र, जहाँ चाहिँ आज भारतीय टोलीहरू जुन 12 सदस्यीय टिम चाहिँ यो ठाउँमा बस जुन बेपत्ता भइरहेको छ र बसमा सवार यात्रुहरू जुन 24 जना मात्रै भेटिएको भनिएको छ, 64 जना भन्दा बढी यात्रुहरू सवार उक्त बसहरू हराइरहेको अवस्थामा आज भारतबाट 12 जनाको टोली यो ठाउँमा खोजी गर्न आउनु भएको छ। हामी।